आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला। आजको भिडियोमा विशेष त मैले हाम्रो मोबाइलमा नेपाली फन्टहरूमा लेखेका डकुमेन्टहरूलाई कसरी एडिट गर्ने अथवा हामीले मोबाइलमै डकुमेन्टहरू कसरी तयार पार्ने भनेर देखाउँदैछु। मोबाइलमै तपाईँले नेपाली फन्ट कसरी सपोर्ट गर्छ भन्ने र हेर्नका लागि योभन्दा पहिले हामीले भिडियो हालिसकेका छौँ। त्यसको लागि नेपाली फन्ट सपोर्ट भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने सबैभन्दा माथि देखा पर्ने भिडियो हाम्रो च्यानलबाट अपलोड गरिएको भिडियो र यसरी खोल्नुभयो भने तपाईँ सबैभन्दा माथि देख्नुहुन्छ। यो भिडियो हेर्नुहोला र चाहिँ नेपाली फन्ट कसरी सपोर्ट गर्छ भन्ने कुराहरू र नेपाली फन्ट सपोर्ट गर्नलाई कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ भन्ने कुराहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ।
छैन भने प्ले।
अब चाहिँ हामीले हाम्रो मोबाइलमा WPS office download गरिसकेका छौँ र त्यसलाई हामी हेर्दैछौँ। विशेष त मैले यहाँबाट खोल्दैछु WPS office. अब हामीले खोलिसकेपछि हामीले यहाँ एउटा स्याम्पल यता नेपालीमा लेखेको लेख छ, त्यसलाई हामीले क्लिक गऱ्यौँ। क्लिक गरिसकेपछि हामीले यसलाई हेर्न मात्र सक्छौँ सुरुमा, तर यसलाई एडिट गर्ने केसमा चाहिँ हामीले माथि लेखेको छ, सबभन्दा माथि यहाँ ओपन गरिसकेपछि एडिटमा लेखेको छ, माथिको लेफ्टतिर सबभन्दा माथि लेखेको छ एडिट, यसमा क्लिक गर्ने। अब त्यसपछि यहाँ नेपालीमा लेखेको छ र विशेष त यो युनिकोड बाहेकका अन्य फन्टमा लेखेको छ भने हामीले यहाँबाट यसरी टाइप गऱ्यौँ भने यसले अलिक क्लियर देखाइँदैन, हामीलाई थाहा नहुन सक्छ कुन अक्षर कहाँ छ भन्ने कुराहरू। र चाहिँ हामीले युनिकोडमा लेखेका कुराहरूलाई नेपाली फन्टमा बदल्नु पर्ने हुन्छ। त्यसको लागि हामीले कि त हामी प्ले स्टोरमा जान सक्छौँ। प्ले स्टोरमा गएर हामीले प्ले स्टोरमा गएर Unicode to Priti font converter, Unicode to Priti converter यसरी सर्च गरेर यहाँ दिएका एप्लिकेसनहरू हामीले इन्स्टल गर्न सक्छौँ। जस्तो मैले युनिकोड टु प्रीति कन्भर्टर भनेर यो इन्स्टल गरिसकेका छु। अब यसलाई मैले ओपन गर्दैछु। ओपन गरेर हामीले यहाँ प्रीति टु युनिकोड अथवा युनिकोड टु प्रीति भनेको छ। हामीले अहिले हालको लागि युनिकोडमा हामीले लेख्न सजिलो हुन्छ। हामी कहाँ नेपाली फन्ट छ भने अथवा हाम्रो नेपाली किबोर्ड छ भने यहाँबाट हामीले यसरी चेन्ज गरेर नेपालीमा लेखेको कुरा अब यसरी हामीले यहाँ लेख्छौँ अनि यसलाई कन्भर्ट टु प्रीति गर्छौँ। अनि प्रीतिमा कन्भर्ट गरिसकेपछि सबै टेक्स्टलाई हामीले सेलेक्ट गरेर यसरी सेलेक्ट गर्न सक्छौँ अथवा तल कपी भनेको छ, यसमा कपी पनि गर्न सक्छौँ। यति गरिसकेपछि कपी टु क्लिपबोर्ड भनेको छ। अब हामीले यसलाई मिनिमाइज गरेर हामीले एडिट गर्ने एप्लिकेसन WPS office खोल्छौँ। अनि त्यसपछि हामीले यहाँ गएर यसलाई पेस्ट गरिदिन्छौँ। पेस्ट गरिसकेपछि हामीले लेखेको कुराहरू यसरी चाहिँ बदलिएर आएको छ। अब यो त भयो हामीले एप्लिकेसन इन्स्टल गरेर युनिकोडलाई प्रीतिमा बदल्ने तरिका। तर चाहिँ हामीले यदि मोबाइलमा एप्लिकेसन राख्नलाई पर्याप्त स्टोरेज छैन भने हामीले अनलाइनबाट पनि गर्न सक्छौँ। अनलाइन भएको केसमा हामीले गुगल क्रोम खोलौँ, त्यसपछि Unicode to Priti converter, Unicode to Priti भनेर हान्यो भने पनि यसले चाहिँ धेरै चाहिँ लिङ्कहरू यहाँ दिन्छ र हामीले सजिलोको लागि सबभन्दा माथि टपमा छ युनिकोड टु प्रीति कन्भर्टर, यसमा क्लिक गरौँ। अनि त्यसपछि यहाँ हामीले युनिकोडमा कुनै टेक्स्ट लेखौँ, नेपालीमा लेखेको कुरा। ल अब यसलाई चाहिँ कन्भर्ट गरौँ। यहाँ यसरी तल आएर कन्भर्ट टु प्रीति भनेको छ, यसमा क्लिक गरौँ। अब यो कन्भर्ट भइसकेको छ। अब यसलाई सबैलाई सेलेक्ट गरौँ, यसरी डबल क्लिक गरेर अथवा यसरी क्लिक गरौँ अनि सेलेक्ट अल गरौँ अनि कपी गरौँ। अब यसलाई मिनिमाइज गरेर हाम्रो एप्लिकेसनमा जाउँ अनि यहाँ पेस्ट गरौँ। अब यो पनि यसरी चाहिँ कन्भर्ट भएको छ। अब हामीले कहिलेकाहीँ यहाँ लेखेको फन्ट मिलेन भने जुन फन्ट मिलेको छैन यसरी सेलेक्ट गर्न सक्छौँ। यसरी क्लिक गर्ने अनि सेलेक्ट गर्ने अनि कता कता सेलेक्ट गर्ने हो, यसरी सेलेक्ट अल गरिसकेपछि अनि यहाँ तल यसमा क्लिक गर्ने अनि यहाँबाट फन्ट चाहिँ हामीले यहाँ दिएका विभिन्न खाले फन्टहरू छन् र जुन फन्ट हामीलाई राम्रो लाग्छ त्यो फन्ट क्लिक गरेर यहाँ हामीले फन्ट बदल्न सक्छौँ।
र हामीले फन्टको साइज पनि बदल्न सक्छौँ। फन्टको साइज बदल्न लागि यो फन्टलाई सेलेक्ट गर्ने, कुन कुन टेक्स्टलाई ठुलो गराउने सानो गराउने त्यो हाम्रो रोजाइमा भर पर्छ। अनि यसको साइज ठुलो गराउने भने यसरी यहाँबाट यसरी फन्ट बढाउने घटाउने हामीले गर्न सक्छौँ। कति साइज गराउने हाम्रै जिम्मामा हुन्छ। र कहिलेकाहीँ यसको कलर पनि बदल्नु पर्ने हुन्छ, फन्टको कलर। त्यसो हो भने हामीले यहाँबाट यसरी टेक्स्ट कलर भनेको छ अनि यसरी विभिन्न खालको कलरहरू गर्न सक्छौँ। यो चाहिँ हाम्रो टेक्स्टको कलर भयो भने हामीले ब्याकग्राउन्डको कलर अथवा टेक्स्टलाई हाइलाइट गर्ने हो भने यसरी सिधै सेलेक्ट गर्ने अनि हाइलाइटमा क्लिक गर्ने र यसरी चाहिँ फरक कलरमा आएको छ। यो चाहिँ यहाँ चाहिँ धेरै कुराहरू छ, हामीले फन्टहरू एडिट गर्ने कुराहरू छ, अर्को चाहिँ कुन लोकेसनमा राख्ने कुराहरू छ, टेक्स्टलाई र्याप गर्ने कुराहरू छ, हेडिङहरूको कुरा छ। यदि तपाईँले कम्प्युटर प्रयोग गर्नुहुन्छ, ल्यापटप प्रयोग गर्नुहुन्छ भने तपाईँलाई सहज हुनेछ। यदि हालसम्म पनि तपाईँले कम्प्युटर ल्यापटप प्रयोग गर्नुभएको छैन, विशेष त कम्प्युटर र ल्यापटपमा पनि माइक्रोसफ्ट अफिस प्याकेज प्रयोग गर्नुभएको छैन भने तपाईँलाई यसबाट हेर्न सजिलो हुन्छ र यो तपाईँलाई जानकारी गराएँ। र हामीले यति गरिसकेपछि सेभ गर्नुपर्ने हुन्छ डकुमेन्टलाई। माथि डन छ, यसमा क्लिक गर्ने अनि यता सेभ बटन छ, यसमा क्लिक गरिसकेपछि यो डकुमेन्ट हाम्रो मोबाइलमा सेभ भइसकेको छ। अब यदि हामीले कुनै पनि बेला नयाँ डकुमेन्ट तयार पार्नुपर्ने हुन्छ, त्यस्तो बेलामा हामीले डब्लुपिएस अफिस यसरी अन गर्छौँ। मैले यहाँ अन गर्दैछु। अनि त्यसपछि यहाँ प्लस बटनमा क्लिक गर्ने अनि कस्तो खालको डकुमेन्ट हामीले तयार पार्ने हो, DOC, PPT, XLS, PDF होइन, त्यो चाहिँ हाम्रो आवश्यकता अनुसार भर पर्छ। र हामीले अहिले डकुमेन्टमा क्लिक गरौँ। डकुमेन्टमा क्लिक गरेर माथि ब्ल्याङ्क बनेको छ, ब्ल्याङ्क क्लिक गर्ने, ब्ल्याङ्कमा क्लिक गर्ने र यसले दिएका विभिन्न टेम्प्लेटहरू छन्, ती टेम्प्लेटहरू प्रयोग गर्ने हो भने हामीले टेम्प्लेट पनि सेलेक्ट गर्न सक्छौँ। र हालको लागि हामीले अहिले ब्ल्याङ्कमा क्लिक गरौँ। अनि त्यसपछि यहाँ हामीले लेख्छौँ। यसरी लेखिरहँदा सुरुमा हाम्रो फन्ट चाहिँ इङ्ग्लिसमा हुन्छ। यदि हामीले लेखेका कुराहरूलाई अन्य फन्टमा बदल्यौँ भने अघि जसरी यो लेफ्टतिर छ चारवटा थुप्रो जस्तो, यसमा क्लिक गर्ने अनि त्यसपछि यहाँबाट फन्ट बदल्न सक्छौँ। यहाँ धेरै खालका फन्टहरू छन् र फन्टहरू कसरी इन्स्टल गर्ने, कहाँ राख्ने भन्ने कुराहरूको लागि अघि देखाए जसरी हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला। र यसमा हामीले यता हाम्रो टेक्स्टका कुरा भयो र यसमा हामीले इमेजहरू पनि राख्न सक्छौँ। विभिन्न खालको इमेजहरू यहाँ छन् र इमेज हामीले राख्यौँ भनेपछि हामीले हाम्रो डकुमेन्टलाई एकदम राम्रो तरिकाले गर्न सक्छौँ। इमेज यहाँ राखेपछि यसको साइज सानो गराउने, ठुलो गराउने, यताउता सार्ने त्यो गर्न सक्छौँ। र इमेज विशेष त मोबाइलमा यो इमेजलाई दायाँतिर मैले सार्न खोजिरहेको छु तर भइरहेको छैन। यस्तो केसमा हामीले तल रुवाब बनेको छ, यसमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भने यसलाई यसरी आफ्नो तरिकाले यताउता सार्न सकिन्छ है त। अनि यसलाई रोटेट गर्ने कुराहरू पनि छ, करपको कुराहरू छ, यसलाई चाहिँ स्क्वायरमा देखाउने कि केमा देखाउने होइन। अनि यो कुरा चाहिँ यहाँ छ है। तपाईँले विशेष त इमेजलाई सार्नका लागि इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ यो तल चाहिँ रुवापमा हुन्छ। इमेजमा क्लिक गरिसकेपछि तल रुवाप बनेको छ, यसमा क्लिक गर्नुभयो भने सहजै हुन्छ। अब तपाईँले तयार पारेको डकुमेन्ट के कस्तो छ भन्दा हेर्नका लागि यसलाई चाहिँ सेभ गर्ने अथवा यसको चाहिँ प्रिभ्यू तलतिर छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँको साथीभाइले पनि सपोर्ट गर्नुहोला। कहिलेकाहीँ हामीले कार्यालयबाट बाहिर निस्किरहँदाखेरि हामी कहाँ ल्यापटप कम्प्युटर नहुन सक्छ, मोबाइलमा पनि हामीले डकुमेन्ट तयार पार्न पर्ने हुन्छ, केही कुराहरू एडिट गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा यो आइडिया एकदम महत्त्वपूर्ण हुन सक्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँलाई हार्दिक धन्यवाद।